नेपाल लुट्ने, नेपालीहरूको हातबाट लुट्ने र पैसा विदेशमा राख्ने।
लुटेर आएको मान्छेले लुट्न कौन सा ठुलो कुरा हो?
अर्थमन्त्रीलाई थाहा छैन भन्ने सुनेको यो जस्तो लज्जास्पद हास्यास्पद कुरा, यो त यो जे मुलुकमा जे गरे पनि हुन्छ भन्ने जुन कुरा स्थापित गर्न खोज्नु भएको छ, यो प्रतिक्रिया दिन पनि लायक छैन अर्थमन्त्रीको अभिव्यक्ति र यो सरकारले गर्न खोजेको अलमल आयोग समिति मैले बुझेको छैन।
त्यही मैले पनि त्यही सुनेको थिएँ।
मन्त्रीहरू त मसँग आएर जानु कि मलाई डकुमेन्ट दिनुहोस्, चाहे गृहमन्त्री हो चाहे सञ्चार मन्त्री, सञ्चार देश कसरी चलिरहेछ, किनकि दुई तिनजना मिलेर देश चलिरहेछ, माफिया राज त्यहाँ मैले भन्न खोजेको।
यो भ्रष्टाचारका बारेमा प्रधानमन्त्री र मन्त्रीज्यूलाई छिटो एनसेलको यो सेयर प्रतिक्रियालाई टुङ्ग्याउनुहोस् र नेपाल सरकारको करको दायरामा ल्याएर अरबौँ रुपियाँ नेपाल सरकारको राज्यको दायरामा ल्याउनुहोस्। यदि ल्याउनु भएन भने तपाईँ बत्ती सिटी हो है, तपाईँलाई जेल हुन सक्छ, त्यो पनि आजीवन ठोकिन सकिन्छ।
कुन निष्कर्षमा पुग्नुपर्ने हो हामीलाई?
शङ्का चाहिँ अलमलाउँछ भने
एनसेलमा करछली भएको हो कि होइन भन्ने निष्कर्षमा हामी पुगेको पुगेनौँ?
त्यो आइसक्यो, कारबाही गर्नेतिर जान्छ जाँदैन, त्यही कुरो छ।
पुग्यौँ नि। करछली भएको हो कि होइन हामीलाई थाहा छैन कि करछली भएको छैन भने किनबेच भएको होइन भनिसक्यो, छली भयो, अवैधानिक छ, करछली भयो।
होइन, करछली भनिएको छ, सरकारले भनिसक्यो, प्रश्न पारिसक्यो, शङ्कास्पद छ, अवैधानिक छ, सबै थोक।
करछली भयो भनेपछि कर छल्दाखेरि तपाईँलाई के गरिन्छ, मलाई के गरिन्छ?
दुईजनालाई जोगी बनाइदियो एउटा ठुलो माफियाले, एकजना थाङ्नामा सुतिया छ, दुईजनाको अहिले चलखेल भइरहेछ, जम्मा पाँचजना माफिया छ। नेपाल टेलिकमलाई समाप्त उनीहरू के भने सरकारी कम्पनीलाई त हामी सिधै समाप्त गरिदिन्छु, यो पहिला प्राइभेटहरूलाई समाप्त गर।
हरेक दिन एयरपोर्टमा हजारौँ लाखौँ मान्छेको लाइन लाग्छ। अझ यही व्यवस्था ठिक हो, यही सङ्घीयता ठिक हो, यही धर्मनिरपेक्षता ठिक हो, अनि यही किसिमको कानुन ठिक हो भन्ने मान्छे सिर्फ रतन्दो लागेर बेकुफले बाहेकहरूले कुरा गर्न सक्दैन। सिर्फ विदेशी दलालले मात्रै यो व्यवस्थालाई स्वीकारेको छ।
अहिले त यो कर छली हो भन्ने कुराको निर्कुल गर्नका लागि त कर कार्यालय नै पर्याप्त छ होला नि।
यसमा जनतालाई लुट्ने के के प्लान छ, प्लान पनि बताउँछु म। माफियाहरूसँग भेटेर आएको कारण मैले प्रश्न भन्न चाहन्छु, नेपाली जनतालाई सूचित गर्न खोजेको। अनि पहिला माफिया उनीहरूलाई विश्वास छ कि नेपाली नेतालाई किनेर, नेपालको निकायहरूलाई किनेर यो ऐन चेन्ज गराउँछु, ऐन चेन्ज गरेपछि केही उनीहरूको टाउको दुखाइ हुँदैन।
माफिया भेट्यो भने त
एनसेलले गर्यो, बालुवाटार गर्यो, मेलम्ची गर्यो, व्हाइट बडी गर्यो, ए अहिले त त्यो काण्डका कति हो बिचरा, त्यो किताबै लेख्ने भने एक किताब भरिने भइसक्यो।
कर कार्यालयले भन्न सक्छ कि सक्दैन कि यो कर छली भयो, यसको बेचबिखनमा कर छली भयो कि भएन, राजस्व छली भयो कि भएन, यति भन्न सक्ने ल्याकत त अर्थ मन्त्रालयको जो कोहीलाई पनि छ होला नि।
ट्याक्सको हिजै पेशी थियो सर्वोच्च अदालतमा। सर्वोच्च अदालतमा पेशी हुँदाखेरि न्यायाधीश डरले कसरी लिन चाहेन, सेक्सन 57 जसलाई भन्छ स्वामित्व कर भन्छ, स्वामित्व करको 57 अरब उसले तिर्न बाँकी छ। वार्षिक कारोबार 60 अरबसम्म पुगेको हो रेभेन्यू, मुनाफा यसको 11 अरब भन्दा बढी, 11 अरब मुनाफा गर्ने कम्पनी कसरी 6 अरबमा बिक्री हुन्छ, प्रश्न त्यहाँ छ। त्यति होइन, ब्याङ्कको 40 अरब लोन छ, त्यो कसरी 40 अरब लोन भएको कम्पनी 6 अरबमा बिक्री हुन्छ?
क्यान्टोनमेन्ट घोटाला स्वयं प्रचण्डजीले आफ्नो मुखले आफै भन्नुभएको छ, नक्कली तपाईँको लडाकु गरेर पैसा लट्काएको भनेर, त्यो भिडियोसम्म सार्वजनिक छ। कारवाही भयो? किनभने यो व्यवस्थामा कारवाही हुँदैन। यो विदेशी व्यवस्था हो, यो दलालको व्यवस्था हो, यो पुँजीपतिको व्यवस्था हो, यो भ्रष्टाचारीको व्यवस्था हो। किनभने यो व्यवस्थामा यदि कारवाही हुन्छ भने जति नयाँ मान्छे आएका छ ल कारवाही गरेर देखाऊ।
प्राप्त गर्नुपर्ने राजस्व, त्यसबाबत प्राप्त पर्ने कर रकम त्यो पायो कि पाएन, पाएको छैन भने त्यो गैर कानुनी हो कि होइन, गैर कानुनी हो भने सर्वदलीय बस्ने, सत्ता गठबन्धन बस्ने हो कि छल्ने मान्छेलाई गएर समाउने हो? त्यो बेकारको नाटक हो।
सरी, 2017 को जुलाईदेखि 2023 को जुलाईसम्म 150 मिलियन डलर त 20% सेयर बापत डेभिडेन्ट लगेको छ सतीश आचार्यले। 50 मिलियनमा कसरी जब जे डेभिडेन्ट लग्ने त्यत्रो 20% सेयरवालाले यो डिल सफल भयो भने नेपाललाई माफिया राज्य घोषणा गर्नमा कुनै आपत्ति हुँदैन।
तर अझै पनि यो लुट्नेहरूलाई पनि अझै पनि राष्ट्रवादी भनेर देखिरहेछन्, यो चाहिँ विडम्बना हो। फेरि
हाम्रो पार्टीमा योगदानको मूल्य माग्ने बेला कसैको न मेरो भएको छ न कसैको भएको छ। 1.5 वर्षमा के योगदान हुन्छ?
महतो थरको एउटा डन छ, सबभन्दा सुपर डन छ, तपाईँलाई बताउँछु। अर्को तपाईँलाई बताउँछु, श्रेष्ठ सरको थियो त्यो बेचारा, अनि अहिले लुम्बिनी डेभलपमेन्ट खोजेर बुद्धिस्ट श्रेष्ठ
मान्यजी, त्यो त
होइन नाम त लिगल जान्छ नि, श्रेष्ठ थरको।
मान्यज्यू सकौँ, अब सकौँ।
त्यसपछि तपाईँलाई बताउँछु आचार्य थरको छ, एउटा सिंह थरको थियो, राजाको शासनमा सिंह थरको बिगबिगी थियो, त्यसबाट स्पाइस चलेको, त्यो बेला पहिला माफिया र उसलाई सिंहलाई समातेको थियो। त्यसपछि एउटा सुमार्गी थरको थियो, सुमार्गी र श्रेष्ठ भगवानको शरणमा गयो, एउटा बुद्धिस्ट बुद्ध भगवानको बुद्धिस्ट भयो, एउटा हिन्दू भगवानको गणेश मामा गयो, यही माफियाको कारण।
प्रधानमन्त्री र मन्त्रीहरूले अरबौँ रुपैयाँ लगेर नेपाल सरकारमा आउने अरबौँ राजस्व छली गरेका छन् र यसका लागि चाहिँ हामी चुप लागेर बस्दैनौँ। अख्तियार जान्छौँ, संसद अवरुद्ध गर्छौँ, सडक तत्ताउँछौँ र समितिमा कुरा राख्छौँ।
र प्रधानमन्त्रीको ध्यान आकर्षण गराउँछ र प्रधानमन्त्रीले चाहिँ यदि यो कुरा पुष्टि भयो भने उहाँले राजीनामा मात्र होइन, उहाँहरूले जेल बस्नुपर्ने अवस्था आउन सक्छ।
यो सबै खेलफेलको अचार महत्त्व छ। यिनीहरूको मास्टर माइन्ड रोमियो बैठेको छ किर्गिस्तानमा, गिलाएर बसेको छ। त्योभन्दा माथि एउटा छ, त्यो म भन्दैन किन त्यहाँ मेरो आफ्नो सिक्युरिटी पनि ध्यान दिनुपर्छ।
तर यो 10 अर्ब किन तिर्ने? उसले घाटामा देखाइदिने, अनि यहाँ नेताहरूलाई पैसा दिएपछि पुगिहाल्यो।
यहाँको लोकल पार्टनरबाट, लोकल पार्टनर सबै माफिया छन्। एउटा कुरा तपाईँलाई बताउँछु,
जनतै छैन यो देशमा, भोट हाल्ने जनता, देशको बारेमा सोच्ने जनता सब विदेशमा छ। अनि यहाँ भोट कसले हाल्छ? एउटा कार्यकर्ताले अर्को कार्यकर्ताले हारेको छ, कार्यकर्तालाई यिनीहरूले सेटल गरिरहेछन्। यस्तै यस्तै कम्पनीबाट अरबौँ रुपियाँ राज्यलाई घाटा गराएर यिनीहरूले कार्यकर्ता पालिराखेका छन्।
पर्खिन्न, ठिक छ, ठिक छ। हामीले उहाँहरूलाई पहिला पहिला हामीले चाहिँ नियमन निकायको कम्तीमा कुरा सुनौँ अनि गरौँला, ठिक छ। म।
2016मा म किनकि अङ्ग्रेजीमा मैले रिसर्च गरेको छु, त्यस कारणले मलाई माफ गर्नु होला, म नेपाली डेट उल्था गर्नुपर्छ। 2016मा 1 अरब 37 करोड डलरको कम्पनी किनेको कसरी 2023मा घटेर आउँछ, जम्मा 50 मिलियन डलर कसरी पुग्छ? आफैमा एउटा प्रश्न हो, राज्यमाथि प्रश्न हो, नियामक निकायमाथि प्रश्न हो। दोस्रो कुरा, जो स्मार्ट टेलिकम जसको सतीश लाल चार्जको थियो, अब नाउँमा पनि नाउँ एभिडेन्स सहित म भन्न चाहन्छु, सतीश लालको थियो, त्यसलाई त्यसको लाइसेन्स क्यान्सल गर्नुको त्यसैले फेरि अर्को स्पेक्ट्रम लाइट भर्खर उहाँ मानि चाहिँ 26 र 27मा म सर्टिफिकेट नै लिएर आएको छु। सो 27मा क्याम्प दर्ता भएको छ र त्यो $0 कम्पनी हो, $1 दर्ता गर्ने। र त्यो के खेल हो भने नेपाल सरकार यसमा इन्भल्भ छ। म यो भन्न किन चाहन्छु भने नेपाल सरकारको एउटा ड्राफ्ट ऐन पनि सञ्चार मन्त्रालयबाट म निकालेर ल्याएको छु, जो अहिले संसद सचिवालयमा दर्ता छैन। यसको सबैको प्रब्लमको जर नेपालको ऐन 2033 को जुन छ नि प्रावधान, सेक्सन 33 हो। सेक्सन 33मा के छ भने 25 वर्षपछि लाइसेन्स लिएको 25 वर्षपछि त्यो कम्पनी नेपाल सरकारको हुन्छ, यदि 50% भन्दा बढी सेयर छ भने। म त्यो ऐन नै पढेर सुनाइदिन चाहन्छु, या साथीहरूले हेर्दा हुन्छ। त्योबाट बच्नलाई 2-3 वर्षदेखि एक्सर्साइज भइरहेको थियो। जुन दिनदेखि एक्सर्साइज भइरहेको थियो त्यही दिनदेखि म यसको अध्ययन गरिरहेको थिएँ। त्यो कुन पात्र हो, राजनीतिक पात्र को हो, कर्मचारी पात्र कुन हो, बिचौलिया पात्र कुन हो, माफिया पात्र कुन हो, यसको लागि के हो म त भन्दैछु। डकुमेन्ट पनि कुनै नेपाल एनसेल या अथवा दूरसञ्चार प्राधिकरणबाट होइन, एक्जियाटाको जुन उसको हेडक्वार्टर मलेसियामा छ, त्यहाँबाट मैले सबै डकुमेन्ट लिएको छु, कन्फिडेन्सियल डकुमेन्टहरू पनि लिएको छु जो नेपाल सरकारको पहुँच थियो। हिजो मन्त्रीहरूको बैठक उहाँले भन्नुभयो, अध्यक्ष भन्नुभयो, मन्त्रीहरू चाहिँ त मसँग आएर जानु कि मलाई डकुमेन्ट दिनु, चाहे गृहमन्त्री हो चाहे सञ्चार मन्त्री, सञ्चार देश कसरी चलिरहेछ, किनकि दुई तिनजना मिलेर देश चलिरहेछ, माफिया राज त्यहाँ मैले भन्न खोजेको। यसको म जान्छु केही कुरामा। यसको वार्षिक कारोबार 60 अरबमा पुगेको हो रेभेन्यू, मुनाफा यसको 11 अरबभन्दा बढी, 11 अरब मुनाफा गर्ने कम्पनी कसरी 6 अरबमा बिक्री हुन्छ, प्रश्न त्यहाँ छ। त्यति होइन, ब्याङ्कको 40 अरब लोन छ, त्यो कसरी 40 अरब लोन भएको कम्पनी 6 अरबमा बिक्री हुन्छ? त्यति मात्र होइन, सबभन्दा मजाक ठुलो मजाक किन गरिएको भने कसले गर्यो, नेपालमा पहिला 6वटा टेलिकम कम्पनी थियो लाइसेन्स लिएको, सबै यही माफिया, सेम माफिया सबैले गराएको, फेरि फरक फरक होइन, जम्मा 5जना थियो, दुईजनालाई जोगी बनाइदियो एउटा ठुलो माफियाले, एकजना थाङ्नामा सुतिया छ, दुईजनाको अहिले चलखेल भइरहेछ, जम्मा 5जना माफिया छ। दुईजनालाई जोगी बनाइदियो एउटा ठुलो माफियाले, एकजना थाङ्नामा सुतिया छ, दुईजनाको अहिले चलखेल भइरहेछ, जम्मा 5जना माफिया छ। माफिया पनि 5जना, कम्पनी पनि 5जना। के के कम्पनी थियो? हेलो नेपाल थियो पहिला, रुरल टेलिकमको लागि लाइसेन्स दिएको, त्यो समाप्त भयो। युटिएल थियो, त्यो पनि समाप्त थियो नेपालको माफियाहरूले। र यसमा सबैमा नेताको संलग्नता छ, कुन कुन नेताको छ त्यो पनि म डिटेलमा छु, कहिले कुन चुनावमा कति पैसा लिएछ, कहाँ टिकट सिङ्गापुर छ, सबै डिटेलमा निकाल्दैछु, यो IT जमाना हो नि। त्यसपछि सिजिटिएल थियो, लिमिटेड लाइसेन्स थियो, त्यो पनि रुरलको, त्यो पनि समाप्त हो। स्मार्ट थियो, त्यो पनि समाप्त हो। नेपाल टेलिकमलाई समाप्त गर्नु के भने सरकारी कम्पनीलाई त हामी सिधै समाप्त गरिदिन्छु, यो पहिला प्राइभेटहरूलाई समाप्त गरौँ। र एनसेल खुला फिल्डमा विचरण गर्ने, नेपालको जनता पैसा लुट्ने। र यसको पहिला के के भयो त्यो म अलिकति भन्न चाहन्छु, मलाई 2 मिनट समय बढी दिनुपर्छ सभापतिजी, मैले अनुरोध गर्न चाहेको। एउटा कुरा के हो भने पहिला यसको प्रयास हो ऐन चेन्ज गर्नलाई, संसदको जुन आजको कम्पोजिसन छ ऐन चेन्ज गर्न दिएन, पछिल्लो सरकारमा ऐन ड्राफ्ट भएको थियो, त्यो ऐन ड्राफ्ट ज्ञान कार्यक्रम पालन भएपछि सञ्चार मन्त्रालयले थन्क्या छ, त्यो 33को प्रावधान हटाइदिएछ, त्यो प्रावधान साथ अर्को प्रावधान राखेको छ, त्यो प्रावधान नयाँ प्रावधान पनि म लिएर आएको थिएँ, तर त्यहाँ सकेन। अनि चुनाव भयो, त्यसपछि नयाँ कम्पोजिसनमा जुन एमाले र सरकारको झगडाले त्यो ऐन लाउने समयमा क्लियर भएन, त्यो प्रावधान चेन्ज गरेर जुन यो सबै खेलौँ फर्को के को लागि हो कि जुन 86मा नेपाली डेट 86, अङ्ग्रेजी डेट 2029मा जुन ह्यान्डओभर गर्नु छ नेपाल सरकारले, त्यसमा बच्नलाई कि खर्बको सम्पत्ति कसरी नेपाल सरकारलाई दिने, नेपाली जनतालाई दिने, यसलाई बच्नलाई 2-4 10 अरब अदालत उनीहरूलाई के माफियालाई विश्वास छ कि यो देशको अदालत हामी किन्न सक्छौँ, यो देशको सरकारलाई किन्न सक्छौँ, नेतालाई किन्न सक्छौँ र हामी जे पनि गर्न सक्छौँ, त्यो माइन्डसेटबाट भएको। म माफियाहरूसँग पनि कम्युनिकेसन गरेर पनि आएको, तपाईँलाई त्यो पनि बताउँछु, तपाईँलाई अन्यथा नलागोस्। अनि त्यसै कारण किनकि तिनवटा माफिया त सुतिसक्यो नि, एउटा जोगी बुद्धिस्ट भयो, एउटा के भन्छ हिन्दूको जोगी भएर गणेश हिमालको निचा तपस्या गर्छ नि, त्यो सबै यो फेरि यसको माफियाको माफिया पनि किर्गिस्तानमा छ। त्यस कारण सबैको कुन माफिया, माफियाको माफिया के हो, नेपालको माफिया भन्दा पनि माथि किर्गिस्तानमा बस्ने माफिया छ, त्यसको रोमियो उसको नाउँ छ, रोमियो गिलाड अनि टेरो अनि मिस्टर टेरो र टेलिया सेनोराको अध्यक्ष, उसले कस कसलाई पैसा दियो, अनि त्यो सबै मैले सुरुदेखि नेपाल टेलिकमको इतिहास हेरेको छु। यसमा भएको के हो भने फर्स्ट ट्राई हो ऐन चेन्ज गर्नलाई, संसदले ऐन चेन्ज गर्ने अवस्था आएन, के को लागि 2029मा नेपाल सरकारमा ह्यान्डओभर नहोस्। त्यसपछि यही हुनुहुन्छ दूरसञ्चार प्राधिकरणको अध्यक्ष, उहाँलाई दबाब आयो कि एउटा टावर कम्पनी खडा गरेर टावर सबै एउटा कम्पनीमा खरिदिने, नेपाल सरकारलाई दिनु पर्यो भने डेस्क बेन्च कम्प्युटर अफिस मात्र दिने, किनकि कुनै पनि सेल, किनकि उसको जुन लाइसेन्स छ सेलुलर कम्पनीको मात्र लाइसेन्स छ, सेलुलर कम्पनीको टावर मात्र हुन्छ, टावरमै मसिन हुन्छ, उसैबाट फ्रिक्वेन्सी ट्रान्समिट, उसैबाट डाटा निस्किन्छ, उसैबाट मोबाइल चल्छ। त्यो टावर एउटा यहीँको माफियाले किन्न खोजेको थियो, प्रधानमन्त्रीको छोरीको बाटोबाट दबाब आएको थियो, तापनि उहाँले दिन सक्नु भएन किन उहाँको ऐनमा छँदै छैन। नदिएपछि अर्को बाटोमा गयो, अर्को बाटोमा के गयो कि जुन नागरिकता एनआरएनको तहत पहिला नेपालीले एउटा कम्पनी खडा गर्ने, त्यसपछि नेपालीले लिइसकेपछि त त्यो प्रावधान विदेशीको लागि मात्र छ, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट मात्र छ कि 51% भन्दा बढी कम्पनीको नाममा भयो भने मात्र नेपाल सरकारको हुनेछ। नेपाल किनकि सतीश लाल आचार्य छ, सिङ्गापुर पासपोर्ट होल्डर छ, तर नेपाली छैन, एनआरएनले आफ्नो नागरिकता लिन्छ। पहिला ऊ के गर्छ, उसको श्रीमती भावना सिंह श्रेष्ठको नाउँमा सेयर ट्रान्सफर गरिदिन्छ, नेपालीको नाउँमा ट्रान्सफर गरेपछि यो पाउँदैन। यो सबै मिलिमतो छ, तपाईँलाई बताउँछु। यसमा जनतालाई लुट्ने के के प्लान छ, प्लान पनि बताउँछु। म माफियाहरूसँग भेटेर आएको कारण मैले प्रश्न भन्न चाहन्छु, नेपाली जनतालाई सूचित गर्न खोजेको। अनि पहिला माफिया अनि तपाईँलाई म बताउँछु कि एउटा कुरा के हो भने पहिला एउटा नेपालीको नाउँमा लिने, त्यो होइन नेपाली नागरिकता होल्डरले त दिनु पर्दैन, 100% सेयर राख्न पाउँछ, 20% पहिले उसको श्रीमतीको नाउँमा छँदैछ, जुन सुनिबेरा कम्पनी छ जसको रिप्रेजेन्ट त्यो गर्छ सचिन लाल गर्छ एनसेलमा बोर्ड अफ डाइरेक्टर्स सुरुमा, उसको भाइ हो सतीशको, त्यसले उसको श्रीमतीको नाउँमा छ 80%, आफ्नो नाउँमा छ, श्रीमान हस्बेन्ड वाइफमा पछि 50% सेयर वाइफको नाउँमा ट्रान्सफर गरिदिने, आफ्नो श्रीमानले त श्रीमतीको नाउँमा ट्रान्सफर गर्न पाउँछ, क्वेसन कसरी गर्न पाउँदैन।
माफिया भेट्यो भने त
त्यसपछि नेपाली जनतालाई लुट्ने आइपिओ जारी गरेर कि यो एकदम नाफाको कम्पनी छ, खरबौँ रुपियाँ लिने, 2 खरबको प्रति 10 खरब पहिला 50% सेयर या 40% सेयर पब्लिकलाई दिइदिने आइपिओ जारी गरेर। त्यसपछि फेरि पछि पैसा तिनीहरू विदेशमा राख्ने छ। फेरि नेपालीको दुर्भाग्य के हो भने नेपाल लुट्ने, नेपालीहरूको हातबाट लुट्ने र पैसा विदेशमा राख्ने, यहाँ समस्या त्यो छ। त्यसपछि फेरि 25% 30% 50 भन्दा कम सेयर बिक्री गर्ने विदेशी कम्पनीलाई, किनकि डिभिडेन्ड विदेशीलाई लग्नलाई 2016देखि 2023को जुलाईसम्म, सरी 2017को जुलाईदेखि 2023को जुलाईसम्म 150 मिलियन डलर त 20% सेयर बापत डिभिडेन्ड लगेको छ सतीश आचार्यले। 50 मिलियनमा कसरी जे डिभिडेन्ड लग्ने त्यत्रो 20% सेयरवालाले कसरी 50 मिलियनमा बिक्री हुन्छ? फेरि 50 मिलियन कस्तो नाट्य छ भने मानिस मेरो कुरा सुन्दिनँ, 5 मिलियन जम्मा 6 महिनापछि दिने र बाँकी 45 मिलियन 48 महिनापछि दिने। किनकि 48 महिना किन राखेको छ भने उनीहरूलाई विश्वास छ कि नेपाली नेतालाई किनेर, नेपालको निकायहरूलाई किनेर यो ऐन चेन्ज गराउँछु। ऐन चेन्ज गरेपछि केही उनीहरूको टाउको दुखाइ हुँदैन, समस्या ऐनले हो। त्यसपछि अर्को कुरा यसले अब लिगल कुरा म गर्दैछु। लिगल कुरा यसको के छ भने पहिला त यो जुन कम्पनीहरू छ बिक्री गर्दाखेरि मिनिमम डकुमेन्ट चाहिन्छ, सेयर पर्चेज एग्रिमेन्ट छ कि छैन? छैन। ट्याक्स क्लियरेन्स सर्टिफिकेट छैन, किन ट्याक्सको हिजै पेशी थियो सर्वोच्च अदालतमा। सर्वोच्च अदालतमा पेशी हुँदाखेरि न्यायाधीश डरले कसरी लिन चाहेन, सेक्सन 57 जसलाई भन्छ स्वामित्व कर भन्छ, स्वामित्व करको 57 अरब उसले तिर्न बाँकी छ, त्यसलाई नतिर्नलाई कुनै न्यायाधीश आँट गर्ने कि यो अहिले आएको बलेको आएको बेलामा कोही हात हाल्नु हुँदैन। त्यस कारण जसको अहिले सबजुडिस छ त्यो कसरी बिक्री हुन्छ? जस्तै हाम्रो जग्गा जमिन यदि अदालतमा रोका छ भने बिक्री हुन्छ, त्यो कोर्टमा मुद्दा छ। अनि सेक्सन 57 स्वामित्व कर भन्छ त्यसलाई। जस्तै सिजिटी हाम्रै त्यो बेलाको प्रधानमन्त्री आईआईडी को डिजी अदालत सबैले भन्थ्यो सीजीटी लिनु पाउँदैन क्यापिटल गेन ट्याक्स, तर धन्य अन्तर्राष्ट्रिय आर्बिट्रेसनमा उसले नेपाल सरकारले 43 अरब पायो, त्यसलाई भन्छ। अनि त्यो त्यस कारणले तपाईँलाई बताउँछु कि र जसले जसले दिनु पाएन सबैले दिनु पाए।
मान्यज्यू सारमा जाने होला, सारमा जाउँ।
सारमा म जान्छु। दोस्रो, बायर सेलरको सेयर होल्डर डिटेल छैन, सेल्फ डिक्लेरेसन नन ब्ल्याक लिस्टिङको पनि कागजात छैन। त्यति मात्र होइन, मैले यसमा भन्न खोजेको के हो भने यो क्रोकोडाइल टियरमा हामी नजाउँ, किनकि सरकारको हिजो अस्तिको बैठक क्रोकोडाइल टियर थियो। म तपाईँलाई बताउँछु क्रोकोडाइल टियरमा के हुन्छ भने आफूले सबै गराउने र भन्ने के कसरी भयो थाहा भएन। त्यो 3 महिनादेखि रक्सी पार्टी चलिरहेको छ सरकारको। म पब्लिकमा छु, जति भनौँ कि 3 महिना खाएन उही मान्छे किन साउदी जान्छ, उही दुबई जान्छ, उही मान्छे किन दिल्ली जान्छ, उही मान्छे किन हरेक मिटिङमा सँगैसँगै जानु पर्यो? एउटा कुरा त्यहाँ त्यो छ। दोस्रो कुरा के भने यसको डिल 21 मई 2022 मा भएको छ, त्यो मोबाइलमा अहिले पनि मेसेजमा सेभ गरेको छु। अनि सिङ्गापुरमा भएको थियो, तत्कालीन प्रधानमन्त्रीको छोरा गएर डिल गरेको छ, त्यो छोराको सहित कोसँग लन्च खाएको समेत मैले मेसेज मोबाइलमा सेभ गरेर राखेको छु। त्यस कारणले यो डिल कुनै सांसदको लेभलबाट या कुनै कर्मचारीको लेभलबाट भएको छैन। राष्ट्रको ठुला ठुला नेता र सरकारको उच्च पदस्थ पदाधिकारीको लेभलबाट भएको छ। त्यसकारण सांसदको जुन संसदीय मर्यादा, जुन जनताको प्रतिनिधित्वको सवाल छ, त्यसको माथि प्रश्न छ कि यो डिल भएर नेपाललाई माफिया राज्यमा कम्प्लिट गर्दै यो डिल सफल भयो भने नेपाललाई माफिया राज्य घोषणा गर्नमा कुनै आपत्ति हुँदैन, माफियाको राज्य किन सर्टेन 10-20 बिचौलिया। र तपाईँलाई म बताउँछु कि सबै टेलिकमलाई सभा चाहेको हो र यिनीहरू जम्मै 5 जना हो, मैले भने 3 जना त थिएन आउँछ, त्यो नाउँ पनि बताइदिन्छु, त्यो मिडिया छ त्यस कारण जनताले सूचित पर्छ। यसमा महतो थरको एउटा डन छ, सबभन्दा सुपर डन छ, तपाईँलाई बताउँछु। अर्को तपाईँलाई बताउँछु श्रेष्ठ सरको थियो त्यो बेचारा, अनि अहिले लुम्बिनी डेभलपमेन्ट खोजेर बुद्धिस्ट श्रेष्ठ
मान्यज्यू त्यो त
होइन होइन नाम त लिगल जान्छ नि, श्रेष्ठ थरको।
मान्यज्यू सकौँ, अब सकौँ।
त्यसपछि तपाईँलाई बताउँछु आचार्य थरको छ, एउटा सिंह थरको थियो, राजाको शासनमा सिंह थरको बिगबिगी थियो, त्यसबाट स्पाइस चलेको, त्यो बेला पहिला माफिया र उसलाई सिंहलाई समातेको थियो। त्यसपछि एउटा सुमार्गी थरको थियो, सुमार्गी र श्रेष्ठ भगवानको शरणमा गयो, एउटा बुद्धिस्ट बुद्ध भगवानको बुद्धिस्ट भयो, एउटा हिन्दू भगवानको गणेश मामा गयो, यही माफियाको कारणले। अनि त्यसमा सबै ठाउँमा नेता इन्भल्भ छ, तपाईँलाई बताउँछु।
हुन्छ,
अर्को दुईजना बाँकी रह्यो आचार्य र महतो, यो सबै खेलफेलको आचार्य महतो छ। यिनीहरूको मास्टर माइन्ड रोमियो भेटेको छ किर्गिस्तानमा, गिलाएर बसेको छ। त्योभन्दा माथि एउटा छ, त्यो म भन्दैन किन त्यहाँ मेरो आफ्नो सिक्युरिटी पनि ध्यान दिनुपर्छ, इन्टरनेसनल भएको सिधा कुरा बताउँछु।
धन्यवाद, धन्यवाद मान्यज्यू, अब सकौँ।
त्यस कारणले यो सबै भएको कारणले मैले एउटै मात्र अनुरोध गर्न चाहन्छु, लेखा समितिको सभापतिसँग अनुरोध छ र मेरो आफ्नो ओपिनियन छ कि अहिले तत्कालको इफेक्टले यो प्रक्रिया जबसम्म अनुसन्धान र छानबिन भएर सबै चिज बाहिर आउँदैन तबसम्म कुनै पनि प्रक्रिया अगाडि नबढाउने र रोक्नलाई सतीशसँग स्मार्टमा काम गरिरहेको थियो हेराफेरी गर्नलाई मैले बताउँछु। यो पुरा बुझ्नलाई गियाटाको जुन सिओ छ विवेक सुद, इन्डियन ओरिजिनको छ, त्यसलाई बोलाउनु पर्छ, ऊ आउन तयार छ। एकदम म बताउँछु किनकि 100 करोड रुपियाँ उसले किन जान खोजेको त्यसको भित्री पाटो बताउँछु। 100 करोड रुपियाँ लोकल पार्टनर सतीश आचार्यले कम्पनीको मुनाफाबाट नेपाली 100 करोड भन्दैछु, फेरि डलर नबुझिदिनु होला। 100 करोड लिन्थ्यो यहाँको करप्ट पोलिटिसियन, अदालत र कर्मचारीलाई म्यानेज गर्नलाई, र त्यो गियाटाको बोर्डमा जसले पनि बिल पेस हुन्थ्यो। मैले रोस्टमबाट भनेको थिएँ कि चुनावभन्दा पहिला एउटा पूर्व प्रधानमन्त्रीको छोरालाई 12 करोड रुपियाँ पेमेन्ट भएछ, त्यो बोर्डमा पेस भयो, किनकि सतीशले कुनै आफ्नो खल्तीबाट होइन, त्यो एनसेलबाट। र त्यति होइन, यो सबै गराउनेलाई दलको आफ्नो ट्रेड युनियन पचाएर 6-6 महिना एनसेल बन्द गराउन, त्यहाँ दुईटा थरीको स्टाफ छ, एक जियाटाको स्टाफ छ र एनसेलको स्टाफ छ। एक जियाटाको स्टाफलाई कालो मुसो दल दिने, त्यसलाई अफिस आउनै नदिने कि ताकि भागोस्। यो सबै नेपालीको प्लान हो र नेपाली नेताको संरक्षणमा हो, एउटा कुरा बताउँछु। त्यो तेस्रो कुरा जुन जवार कयौँ जो सतीशको मान्छे हो, त्यो यही कामको लागि आयो कि गियाटालाई धपाउने या सस्तोमा लिने। यो नेपालीको सबै खेलको कुनै एफडिआईको कुरा यसमा छैन, किनकि एफडिआईलाई त नआउन दिने नेपालको नेताहरू लागेको छ, किनकि विदेशीले लगानी गर्ने, आफ्नो संयन्त्र परिचालन गर्ने, आफ्नो सत्ता र उहाँहरू त के बोल्नै सक्नुहुन्न, एक्लैमा कुरा गर्नु सबै बोल्नुहुन्छ। तर उहाँले राज्य के हुन्छ भने आजै पनि उहाँलाई एनटिएको चेयरम्यान हटाउँछ, कतिचोटि उहाँलाई धम्की पहिले आइसकेको छ। अहिले कम्पनी स्टाफ त के हुन्छ भने नक्कली मान्छे खडा गरेर जम्मै सेयरै ट्रान्सफर भएको म 10वटा इतिहास बताइदिन्छु, किनकि म यसको रिसर्च गरेको कारणले यो टाइम लिन खोजेको। त्यति मात्र होइन, यसको सबभन्दा के हो भने लियाइजो माफियाको आफ्नो केही कम्पनी हुँदैन, उसले लियाइजो गरेर पाप 10 अरब 5 अरब 10 करोड 20 करोड 50 करोड सालमा खान्छ। यहाँ नेपालमा 15-20 जना मान्छे, यिनीहरूलाई 500 वर्ष जेल हाले पनि नेपालको केही करप्ट नेता माफियालाई त्यो सजाय पनि कम हुन्छ। अर्को कुरा म बताउँछु, कोर्टलाई प्रभावित गर्नलाई एउटा कोर्टको अनि प्रधान न्यायाधीशको छोरालाई $20 मिलियन ट्रान्सफर भएछ। तपाईँलाई म बताउँछु यहाँ कसरी यो देश चलिरहेछ त्यो मैले भन्न खोजेको। यो जुन एउटी माफियाले कोर्टलाई पनि किन्ने, नेतालाई पनि किन्ने, कर्मचारीलाई पनि किन्ने, र त्यो माफियाहरूले सबभन्दा समस्या के छ भने कर्मचारीलाई बोलाउने, एनटिओको चेयरम्यानलाई आफ्नो घरमा बोलाउने, अनि कम्पनी रजिस्ट्रार कार्यालयको कम्पनी रजिस्ट्रारलाई बोलाउने घरमा, उहाँहरू खुसी खुसी धान्नुहुन्छ। मलाई त लाजले भुत्तुक हुन्छु कहिले काहीँ मन्त्रालयको सचिवहरू माफियाहरूको घरमा धाइरहेको हुन्छ, हाम्रो आँखा पऱ्यो भने के हुन्छ, कुन देशको जनप्रतिनिधि, यो मेरो लागि शर्मको विषय हो। तेस्रो कुरा तपाईँलाई बताउँछु, यो सेयर जुन सेक्सन 33 छल्नलाई हो, कम्प्लिट सेक्सन 33 छ, त्यस कारण सेक्सन 57, सेक्सन 33 यसमा यदि तपाईँले भन्नुहुन्छ कि राज्यले को डाइरेक्टर बनाए जस्तै कि यस्तो छ, यदि साँच्चै सार्वजनिक लेखा समिति सिरियस छ भने यसको छानबिन हुनुपर्छ। एगियाटाको बोर्डमा यहाँको सिओलाई बोलाउने होइन, एगियाटाले के भन्छ उसले सबै एक्सप्लेन गर्छ, तयार छ, किन उसले पीडित छ यहाँको नेताबाट, यहाँको कर्मचारीबाट, यहाँको लोकल पार्टनरबाट। लोकल पार्टनर सबै माफिया छन्। एउटा कुरा तपाईँलाई बताउँछु। धन्यवाद।
भनिरहेछ, ठुल्ठुलो व्यक्तिहरूको पनि हात छ भनेर यसलाई कसरी लिइराख्नु भएको छ? आज अर्थ र सार्वजनिक समितिमा पनि यो विषयहरू उठाएको थियो, यसलाई कसरी हेरिराख्नु भएको छ?
अनुसन्धान या छानबिन भनेर अहिलेको विषयलाई मात्र होइन, मैले भनेको खुला रूपमा छानबिन सुरुवातीदेखि हुनुपर्ने हुन्छ। अहिले त यो कर छली हो भन्ने कुराको निर्कुल गर्नका लागि त कर कार्यालय नै पर्याप्त छ होला नि। कर कार्यालयले भन्न सक्छ कि सक्दैन कि यो कर छली भयो, यसको बेचबिखनमा कर छली भयो कि भएन, राजस्व छली भयो कि भएन, यति भन्न सक्ने ल्याकत त अर्थ मन्त्रालयको जो कोहीलाई पनि छ होला नि। भएको छ भने यो कारवाही गर्ने विषय हो। यस विषयमा छानबिन चाहिँ खुल्ला छानबिन हुनुपर्ने हुन्छ। यसको चाहिँ नि अगाडिदेखिको इन्भेस्टिगेसन गर्नुपर्ने हुन्छ। यो सुरुवातदेखि आजसम्म जे जे भएको छ त्यो अत्यन्त कैयौँ राजनीतिक दलहरूको संलग्नता हुनसक्छ यसमा, त्यहाँ कैयौँ कुराहरू आएका छन्, फैसलामा आएका छन्, त्यो एउटा छानबिनको विषय हो। तर अहिले जुन खरिद बिक्री भएको भन्ने विषय त्यो भएको हो कि होइन, हो भने होइन भने किन बवाल गरेको हो रहेछ भने सरकारले त्यो त्यस बापत प्राप्त गर्नुपर्ने राजस्व, त्यस बाबत प्राप्त पर्ने कर रकम त्यो पायो कि पाएन, पाएको छैन भने त्यो गैर कानुनी हो कि होइन, गैर कानुनी हो भने सर्वदलीय बस्ने, सत्ता गठबन्धन बस्ने हो कि छल्ने मान्छेलाई गएर समाउने हो? त्यो बेकारको नाटक हो सबै।
समिति गठनले अल्मलाउँछ कि यसले निष्कर्षमा पुर्याउँछ के हो?
यसमा दाइ एउटा लास्ट
कुन निष्कर्षमा पुग्नुपर्ने हो हामीलाई?
आशंका चाहिँ अल्मलाउँछ भनेको
एनसेलमा कर छली भएको हो कि होइन भन्ने निष्कर्षमा हामी पुगेको पुगेनौँ?
त्यो आइसक्यो, कारबाही गर्नेतिर जान्छ जाँदैन त्यही कुरो छ।
पुग्यौँ नि। कर छली भएको हो कि होइन हामीलाई थाहा छैन कि कर छली भएको छैन भने किनबेच भएको होइन भनिसक्यो, छली भयो, अवैधानिक छ, कर छली भयो।
होइन, कर छली भनिएको छ, सरकारले भनिसक्यो, प्रश्न पारिसक्यो, शङ्कास्पद छ, अवैधानिक छ, सबै थोक।
कर छली भयो भनेपछि कर छल्दाखेरि तपाईँलाई के गरिन्छ, मलाई के गरिन्छ,
सिधै कारबाही हो नि
अनि के को लागि हो, के को समिति हो? हो बृहत छानबिन सुरुवातदेखि आजसम्म यहाँ भएका कति जति पनि यो सुरुवात हो त्यसको एउटा बृहत छानबिनको कुरा बेग्लै कुरा हो, त्यो हुनैपर्ने हुन्छ स्टार्टदेखि।
सबै काण्डहरू।
तर यो अहिले भइसकेको छ भने अहिले कारवाही गर्नुपर्ने हुन्छ, तुरुन्त कारवाही गर्नुपर्छ। कसलाई कारवाही गर्नुपर्ने हो? अब अर्थमन्त्रीलाई थाहा छैन भन्ने सुनेको यो जस्तो लज्जास्पद हास्यास्पद कुरा, यो त यो जे मुलुकमा जे गरे पनि हुन्छ भन्ने जुन कुरा स्थापित गर्न खोज्नु भएको छ, यो प्रतिक्रिया दिन पनि लायक छैन अर्थमन्त्रीको अभिव्यक्ति र यो सरकारले गर्न खोजेको अलमल आयोग समिति मैले बुझेको छैन।
त्यही मैले पनि त्यही सुनेको थिएँ,
करछली भएको हो कि होइन, लफडा भएको हो कि होइन, गलत काम भएको हो कि होइन, हो भने कारवाही, हो भने इमिडिएट छानबिन त भइरहन्छ, छानबिन त हुन्छ, फेरि कसको छ, कहाँ कहाँसम्म छ भन्ने कुरा त हो, तर यो तुरुन्तै यो कारवाहीको विषय हो।
हो भनिएको छ, सरकारले भनिसक्यो, यो अवैधानिक छ, शङ्कास्पद छ भनिसक्यो। हो सचिव, थोरै थोरै पार्टीको विषयमा जस्तो तपाईँहरूलाई विचार भएन, सिद्धान्त भएन, प्रष्टता भएन, यसको गन्तव्य भएन भन्ने बहुलवादको चाहिँ नि सिद्धान्त अङ्गीकार भयो होइन। तर फेरि आरोप त लाग्दो रहेछ त्यो भइसकेपछि पनि अब छोटे कङ्ग्रेस भयो भन्ने छ। तपाईँहरू आज जुन बैठक बस्नुभयो यो बैठक पनि यही किसिमको कङ्ग्रेसमा पनि यो संरचना छ, त्यहीँबाट कपी गरेको भन्ने पनि छ।
हजुर हजुर।
के भन्नुहुन्छ छोटे कङ्ग्रेस पहिला फेरि एमालेको ओलीको पछि पछि लाग्यो भन्ने थियो है,
भाइ पार्टी भन्ने थियो।
होइन, यो अब भन्न त भन्नेहरूको कमी कहिले पनि रहँदैन, हामी त्यतातिर जानुपर्ने हुँदैन।
संरचनागत रूपमा त पोलिटिकल पार्टीभित्र हुने अभ्यासहरू केही अभ्यासहरू छन् नि, ती अभ्यासहरू त छँदैछन् नि। त्यो अभ्यास बैठक बस्छन् सबै दल, हामी पनि बैठक बस्यौँ भनेर बैठक बस्दा कङ्ग्रेस भयो एमाले भयो भन्यो भने त त्यसको जवाफ दिएर त साध्य हुँदैन। तपाईँको अमूल्य समय, मेरो त समय चिन्ता नगर्नुहोस्, तपाईँहरू जस्ताको अमूल्य समय त्यस्ता खर्च नगर्नुहोस्। म त्यो आरोप प्रत्यारोप यो उसमा लाग्न चाहँदैन, तर अभ्यास त हामीले गर्नै पर्ने हुन्छ नि। सचिवालय पार्टी ठुलो भएको छ, अब बिस्तारै यसलाई हामीले सुरुवाती दिनमा जुन कल्पना गरेर सुरुवात गरेका थियौँ त्यतिमै रहँदैन भन्ने थाहा छँदैछ। त्यस कारणले विधानलाई परिमार्जन गर्नुपर्ने हुन्छ, संशोधन गर्नुपर्छ, बैठकमा बस्नुपर्ने हुन्छ, महाधिवेशन अगाडि सङ्क्रमणकालीन व्यवस्था हुन्छ, सङ्क्रमणकालीन व्यवस्थामा हामीले निर्णय केही गर्नुपर्ने हुन्छ। निर्णय गर्नका लागि केन्द्रीय समितिको बैठक हुन्छ, केन्द्रीय समितिले विधानमा नभएका कुराहरूका लागि के व्यवस्था गर्ने भनेर निर्णय गर्छ। त्यो निर्णयमा टेकेर त्यो विस्तार गर्ने कुराहरू, साथीहरूलाई ल्याउने कुराहरू, अन्य चाहे चाहिँ केही चिज गठन गर्नुपर्ने कुराहरू, समिति बनाउनु पर्ने कुराहरू, यस्ता कुराहरू त निर्णयबाट हुन्छ, विधान सम्मत नै हुन्छ। महाधिवेशन प्रक्रियामा जाँदैछ, महाधिवेशन प्रक्रिया भइसकेपछि कम्प्लिट भइसकेपछि फेरि यी कुराहरू आयो भने चाहिँ अलग कुरा हो। तर अब यो प्रक्रियामा भएको एउटा ठुलो राजनीतिक दल हुने क्रममा गएको दललाई सुरुवातका दिनमा भएका व्यवस्थाहरू, सुरुवाती दिनहरूमा गरिएका कुराहरूले मात्र सम्बोधन गर्न कठिन नै हुन्छ। त्यो हरेक राजनीतिक दलको अभ्यास पनि हो, त्यसमा कुनै अर्को दलसँग तुलना गरिएको त्यो त्यसको खास चाहिँ धेरै अर्थ छैन।
पदाधिकारी चयनले विवाद निम्त्यायो, टुटफुटतिरै पुग्यो भन्ने छ नि हल्ला।
त्यस्तो नचाहिने कुरा पनि यस्तो कुरा सुनेर तपाईँहरू यस्तो हेर्नुहोस्, पहिला रिलको जमानामा भइदियो कति रिल खर्च हुन्थ्यो तपाईँको, डिजिटल जमानामा एकदमै प्रष्ट छ, कहीँ कतै छैन, कहीँ कतै छैन।
होइन, प्रष्टता होस् भन्ने हो क्या, प्रष्टता तपाईँले पार्ने हो नि त।
हामीले के निर्णय गऱ्यौँ भने अब हामीलाई 21 जनाभन्दा नबढाइकन हामीलाई सचिवालय चाहिन्छ र सांसदहरू स्वतः केन्द्रीय सदस्य हुने भन्ने निर्णय त हामीले गऱ्यौँ नि। त्यो निर्णय पछि हामीले किन गऱ्यौँ भने किनकि भाग जिम्मेवारी त बाँड्नु पऱ्यो। एकजना सभापतिले त मैले निर्वाचन अगाडि 4 जनाले सकिन्थ्यो, निर्वाचन पछाडि
तपाईँलाई थाहा छ सोसल मिडियामा केही अनुहारहरू चलाएर यही क्षमतावानहरूले पाएनन् ठाउँ भन्ने कुरोहरू रविको पार्टीमा।
बाँकी नै छ नि, कहाँ भएको छ र, बेलै भएको छैन क्षमता। हाम्रो पार्टीमा योगदानको मूल्य माग्ने बेला कसैको न मेरो भएको छ न कसैको भएको छ। 1.5 वर्षमा के योगदान हुन्छ र? 30औँ वर्ष योगदान दिएका पार्टीहरू त केही नमागिकन भइसकेको छन्। त्यस्तो केही पार्टीभित्र कहीँ कतै छैन। अब केही न केही त गर्नै पर्यो, केही न केही त लेख्नै पर्यो, बताउनै पर्यो भन्ने हिसाबले बाहेक त्यस्तो कहीँ कतै छँदै छैन, कुनै मतलब गुन्जायस नै छैन। हामीले 21 सदस्यभन्दा नबढ्ने गरीको व्यवस्था गऱ्यौँ, जसलाई हामीले निर्णय गऱ्यौँ, केन्द्रीय समिति संसदीय दलको बैठकबाट हामीले निर्णय गऱ्यौँ। अब विधानलाईमा हामीले के के सुधार गर्नुपर्ने हुन्छ त भन्ने कुराका लागि त्यसका लागि एउटा समिति पनि बनाएका छौँ, त्यसले पनि सल्लाह दिन्छ। यस पछाडि पनि चाहिन्छ हामीलाई महाधिवेशनसम्मलाई कहाँ कहाँ बाधा अड्काउँछ त्यो सबै कुराका लागि गऱ्यौँ। विधिसम्मत बैठक गरेर निर्णय गरेर हामीले गरेका छौँ र टिम त हामी 21 सदस्यभन्दा बढी नबढ्ने गरी अहिले निर्णय भएको छ। के थाहा विधान संशोधन समितिले त्यसलाई घटाउने भन्छ कि बढाउने भन्छ कि, यो त प्रक्रिया, यस्तो प्रक्रियाहरूमा हामीले अलमल लिनु हुँदैन। तर तपाईँहरूले प्रश्न राख्नुभयो जायज हो के हो भन्ने कुरा हो। कहीँ कतै त्यस्तो हुनै दिँदैन, अरू अब दलमा भएको जस्तो अभ्यास हामी हुन दिँदैनौँ, हुँदै हुँदैन त्यस्तो। तर एउटा जीवित दलमा एउटा सजीव दलभित्र कहिलेकाहीँ मन्थनहरू त भइ नै हाल्छन्, त्यसबाहेक कहीँ कतै त्यो कतै पनि छैन विवाद भन्ने कुरा अथवा कुनै त्यस्तो बाँडफाँड अथवा कुनै गैर कानुनी काम गरेको अथवा गैर वैधानिक काम गरेको भन्ने कुराको कहीँ कतै कुनै गुन्जाइस छैन। हामी बसेर हामीलाई परेका अप्ठ्याराहरूमा निर्णय गरेर त्यो निर्णयमा टेकेर हामीले विभिन्न कामहरू जिम्मेवारी बाँडेका हौँ। त्यो जिम्मेवारी बाँड्दाखेरि अब किनभने पार्टी ठुलो भएको हुनाले हिजोको जस्तो संरचनाबाट चलाउन सकिँदैन नि, त्यसको एउटा प्रयास मात्र गरेको हौँ। हस्,
अब वैचारिक रूपमा भइसक्या हो कि अझै परिष्कारहरू यो बाँकी छ, काटछाट केही?
होइन, अब यसलाई अझ एउटा प्रस्तावनाका रूपमा त हामीले आयौँ, तर यसलाई डिटेलिङ गर्नको लागि त एउटा अझै पनि हाम्रो चाहिँ नि नीति विचारको बैठक आज पनि बसिरहेको छ। यो प्रक्रिया हो, निरन्तर रूपमा हामी चलिरहेका छौँ।
जस्तो
धन्यवाद।
हस्, धन्यवाद।
एउटा लास्ट, जस्तो अहिले हिन्दू राष्ट्र राजावादीको कुरा आइरहेछ, यसमा चाहिँ स्पष्ट देखिएन रासप भन्ने कुरा आइरहेछ, यसलाई कसरी लिनु भएको छ?
गणतन्त्र भनिसक्नुभयो,
स्पष्ट देखियो कि देखिएन भनेर तपाईँले त फेरि पढ्नु पऱ्यो।
देखिएन।
त्यसो भए स्पष्ट किन नदेख्नु भएको तपाईँले?
त्यो त गणतन्त्र
त्यति स्पष्ट रूपमा हामीले भनिसकेपछि पार्टी सुरुवात हुँदा नै भएको व्यवस्थाभित्र रहेर अवस्था परिवर्तन गर्ने हाम्रो लक्ष्य हो। व्यवस्था शासकीय स्वरूपहरूमा प्रश्नहरू छैनन् भने होइन, गरेका छन् साथीहरूले। लोकतान्त्रिक ढङ्गले, गणतान्त्रिक ढङ्गले व्यवस्थाभित्र रहेर सबैले सबै चिज गर्न पाउनुहुन्छ।
सङ्घीयता सुधार्ने गणतन्त्र मान्ने भन्नुभयो नि।
हामीले त्यसभित्र प्रश्नहरू छन्, नभएका होइनन्, तर भएको व्यवस्थामा काम गर्न सकिन्छ।
हो।
त्यस कारणले यसैभित्र रहेर काम गर्छौँ भनेर हिजो पनि भनेका थियौँ, आज पनि त्यसैमा अडिग छौँ। हस्, धन्यवाद।
मान्यज्यू, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
पछिल्लो समयमा बजारमा एनसेलले 143 अर्बको कम्पनी 6 अर्बमा घाटा भएर बेच्यो भन्ने कुरा बजारमा यस बेला छरपष्ट रहेको छ र यतिखेर चारैतिर चर्चा परिचर्चा यसको चलिरहेको छ। एनसेलले जुन कम्पनी नेपालमा वर्षौँदेखि नाफामा थियो र अहिले एकाएक घाटामा कसरी आयो, सँगै एनसेलले नेपाल सरकारमाथि यति ठुलो कर छलीको अपराध कसरी गर्यो, सम्पूर्ण विस्तृतमा जानकारी गराइदिनु होला।
अपराध चाहिँ एनसेलले गरेको होइन, यो नेपाल सरकारले गरेको हो। नेपाल सरकारको एउटा कानुनमा स्पष्ट कुरा के लेखेको छ भने 5% भन्दा बढी सेयर यदि कसैले बेच्नुपर्ने छ भने नेपाल सरकारको अनुमति बिना, दूरसञ्चार प्राधिकरणको अनुमति बिना 5% भन्दा बढी सेयर बेच्न सकिँदैन भन्ने कुरा स्पष्ट खुलाइएको छ। तर स्पष्ट खुलाउँदा खुलाउँदै पनि उसले त्यो सेयर सस्तोमा बेचेर नेपाल सरकारले जुन लाभांश कर, जुन फाइदा लिँदाखेरि बेचिने लाभांश कर 25% करबाट अरबौँ रुपियाँ जो नेपाल सरकारलाई आउने पैसा उसले किन छली गरिरहेको छ, सबभन्दा पहिलो कुरा त्यहाँनिर देखिन्छ। अर्को चाहिँ के कुरा देखिन्छ भने यो 30 वर्ष पछाडि, करिब करिब अब 30 वर्ष, अबको 7-8 वर्ष पछाडि यो एनसेल पूर्णै नेपाल सरकारको स्वामित्वमा आउँदै थियो। किनभने कुनै पनि विदेशी कम्पनी नेपालमा स्थापना गरेको 30 वर्षभित्र नेपाल सरकारको स्वामित्वमा आउने नेपालमा कानुनी प्रावधान छ। तर उसले 30 वर्ष पुग्नभन्दा 6-7 वर्ष अगाडि नै घाटामा देखाएर नेपाल सरकारलाई अरबौँ रुपियाँ कर छलेर ऊ चाहिँ विदेश फरार भएको छ। तर यसमा राज्य कमजोर देखिएको छ। राज्य कमजोर मात्र होइन, नेपाल सरकार, नेपालका प्रधानमन्त्री र मन्त्रीहरूको मिलोमत्तो बिना यदि यो काम सम्भव नै हुँदैन। यदि मिलोमत्तो छैन भने प्रधानमन्त्रीज्यूको, यदि मिलोमत्तो छैन मन्त्रीज्यूको भनेपछि म अहिले पनि के भन्न चाहन्छु भने एनसेलको जुन खरिद बिक्री भएको जुन अहिले जुन बेलायती कम्पनीलाई बेचिएको छ र बेलायती कम्पनी पनि यही एनसेलको सेयर मात्र खरिद गर्नका लागि 2-3 महिना अगाडि स्थापना गरिएको छ, हैन? तिनीहरूलाई चाहिँ यो सेयर खरिद बिक्री रोक्नपर्छ नेपाल सरकारले। रोक्यो भने पछाडि चाहिँ हामी चाहिँ के सोच्ने भयौँ भने प्रधानमन्त्री मिलेका छैनन्, मन्त्रीज्यू मिल्नु भएको छैन भन्ने देख्ने भयौँ। तर यो यदि रोक्न सकेन, यही हिसाबमा खुला खुलम छोड्यो भने प्रधानमन्त्री र मन्त्रीहरूले अरबौँ रुपैयाँ लगेर नेपाल सरकारमा आउने अरबौँ राजस्व छली गरेका छन् र यसका लागि चाहिँ हामी चुप लागेर बस्दैनौँ। हामी अदालत जान्छौँ, अख्तियार जान्छौँ, संसद अवरुद्ध गर्छौँ, सडक तत्ताउँछौँ र समितिमा कुरा राख्छौँ र प्रधानमन्त्रीको ध्यान आकर्षण गराउँछ। र प्रधानमन्त्रीले चाहिँ यदि यो कुरा पुष्टि भयो भने उहाँले राजीनामा मात्र होइन, उहाँहरूले जेल बस्नुपर्ने अवस्था आउन सक्छ।
धेरैलाई अचम्म लाग्न सक्छ, यो एनसेलले यत्रो झन्डै झन्डै 137 अर्ब घाटा खाएर कम्पनी बेच्नुको मेन कारण र नेपाल विदेशमा मात्रै कम्पनी बेच्नुको यसलाई कसरी एनसेलले यत्रो पैसा विदेशमा लान सक्छ भन्ने बारेमा जनतालाई जानकारी नहुन सक्छ। यो यसलाई प्रश्न पारिदिनुहोस् न।
यसको चाहिँ प्रश्न कुरा के हुन्छ, जस्तो 143 अर्बमा यहाँभन्दा अगाडि 6 वर्ष 7 वर्ष अगाडि करिब करिब स्विडेनको टेलिया सोनेरा कम्पनी, टेलिया सोनेराबाट मलेसियाको जाइन्ट एजियाटा कम्पनीले 80% सेयर 143 अर्बमा किन्छ। तर अहिले चाहिँ सेयर 6 अर्बमा बेच्छ, झन्डै झन्डै 137 अर्ब घाटामा खाएर बेच्यो भनेर देखाउँछ। तर यसले चाहिँ के कुराको पुष्टि गर्छ, जस्तै उदाहरणका लागि मानौँ 143 अर्बको सेयर 200 अर्बमा यदि बेचिदियो भने बाँकी भएको त्यो 200 अर्ब लिँदाखेरिको जुन फाइदा छ त्यो फाइदामा चाहिँ के हुन्छ भने नेपाल सरकारलाई 25% कर तिर्नुपर्छ। 25% मात्र अहिले कर तिर्यो भने उदाहरणका लागि ल मान्नुहोस् उसले 40 अर्ब फाइदा खाएर बेच्यो, मानौँ उसले 40 अर्ब रुपियाँ फाइदा खाएर बेच्यो मात्रै भने पनि अहिले नेपाल सरकारलाई कति हुन्छ ल भन्नुहोस् त, यहाँ हेर्नुहोस् त, 40% मात्र फाइदा खाएर यदि त्यो बेच्यो भने 40 अर्ब मात्र फाइदा खाएर बेच्यो यदि 25 अर्बमा भने झन्डै झन्डै 10 अर्ब रुपियाँ नेपाल सरकारलाई तिर्नुपर्ने हुन्छ। तर यो 10 अर्ब किन तिर्ने, उसले घाटामा देखाइदिने अनि यहाँ नेताहरूलाई पैसा दिएपछि पुगिहाल्यो भनेर यसरी सेटलमेन्ट उसले पहिला पनि गर्दै आएको र अहिले पनि गर्दै आएको छ। यहाँभन्दा अगाडि पनि उसले 62 अर्ब नेपाल सरकारको कर छली गर्यो, हामीले मुद्दा हाल्यौँ र 62 अर्ब तिराउन बाध्य पार्यौँ र त्यसपछि ऊ अन्तर्राष्ट्रिय अदालतमा गयो, त्यहाँबाट उसले 1 खर्ब रुपियाँ तिर्ने भनेर अगाडि आयो। यत्रा भ्रष्टाचारका काण्डमा अब किनभने यो किसिमको व्यवस्थामा यही हुने हो, किनभने नेता किन्ने भइगयो, फेरि नेता जनता कहाँ जान्छ, चुनाव जितेर आइहाल्छ, जनताले चाहिँ राष्ट्रघाती को हो, देशद्रोही को, आतङ्कवादी को चिन्दैन, किनभने जनताले त अब जिताएर पठाउँछ नि त, किनभने जनतै छैन यो देशमा, भोट हाल्ने जनता, देशको बारेमा सोच्ने जनता सब विदेशमा छ। अनि यहाँ भोट कसले हाल्छ, एउटा कार्यकर्ताले अर्को कार्यकर्ताले हारेको छ, कार्यकर्तालाई यिनीहरूले सेटल गरिरहेछन्, यस्तै यस्तै कम्पनीबाट अरबौँ रुपियाँ राज्यलाई घाटा गराएर यिनीहरूले कार्यकर्ता पालिराखेका छन्, अनि मुलुक बर्बादको बाटोमा गएको छ।
जस्तो यो अरबौँ रुपियाँ नेपालमा फिर्ता ल्याउन चाहिँ कसरी सकिन्छ?
सकिन्छ सजिलै। अहिले पनि नेपालको के छ भने एउटा कानुनले स्पष्ट के भनेको छ, प्राधिकरण, नेपाल दूरसञ्चार प्राधिकरणको कानुनले के भन्छ भने 5% भन्दा बढी सेयर कुनै पनि विदेशी कम्पनीले बेच्नभन्दा अगाडि नेपालको दूरसञ्चार प्राधिकरणले जानकारी नगराइकन बेच्न पाइँदैन, त्यो जानकारी गराएको देखिएको छैन। र अनि अर्को एउटा कुरा चाहिँ के छ भने स्वामित्वमा 30 वर्षभित्र नेपालको स्वामित्वमा आउने कुरा र आफूलाई घाटा देखाएर त्यसरी बेचेको सेयर चाहिँ नेपाल सरकारले यो भ्यालिड छैन, यो आधिकारिकता छैन भनेर अहिलेको मन्त्रीज्यूले र अहिलेको तपाईँको प्राधिकरणले एउटा निर्णय मात्र गरिदियो भने यो सेयर कारोबार रोकिन्छ।
जस्तो नेपाल सरकारले अहिलेसम्म कुनै पनि नेपाल सरकारको तर्फबाट या विज्ञप्ति होस् या कुनै पनि जवाफ अहिलेसम्म आएको छैन होइन।
छैन। यो
सरकार चाहिँ यत्रो अरबौँको कर छली हुँदाखेरि सरकार चाहिँ किन मौनमा छ
पैसा खाएको होला मेरो हिसाबमा, पैसा खाएपछि त मौन हुनु पर्यो नि, तर त्यो पैसा हामी हजम हुन दिन्नौँ।
होइन? नेपाली जनता
यो ध्रुव सत्य कुरा हो। हिजो सडकबाट त लड्यौँ भने अहिले त संसदमा छौँ, हामी हजम हुन दिन्नौँ।
होइन,
यो कुरा लेखेर राखे हुन्छ।
नेपाली जनताबाट 1150को कर असुल गर्नलाई सरकारले विभिन्न किसिमका प्रक्रियाहरू अपनाउँछ र जनतामाथि त्यो हिसाबले आफ्नो कारबाही कानुन नियम लाद्छ। तर यसरी राज्यको दिनदहाडै अरबौँ छली रुपियाँ कर छलिरहँदाखेरि पनि सरकार मौन अवस्थामा छ। यो देशको ठुलो ढुकुटी हो। अहिले जसरी यो घोटाला भइराखेको छ यस्तै घोटालाले नेपाल खोक्रो भएको भन्नेको धेरैको बुझाइ छ। यहाँले चाहिँ यसलाई कसरी हेर्नुहुन्छ?
भ्रष्टाचार यिनीहरूको रोग नै हो, किनभने कार्यकर्ता पाल्नुपर्छ, लाखौँ हजारौँ कार्यकर्ता छन्, कार्यकर्ताले काम गर्दैनन्, रात दिन लखर लखर हिँड्छन्। अनि देख्नु भएन अहिले हाम्रो नेताहरू यो देश दौडामा जाँदाखेरि लाइन लगाएर बसेका हुन्छन्। यिनीहरूको काम चाहिँ के छ त? काम त केही छैन। अनि ती कार्यकर्ता पाल्नका लागि चाहिँ यस्तै कम्पनीबाट राज्यलाई घाटा गर्ने, आफ्नो खातामा लिने, देश सक्ने।
जस्तो तपाईँले पटक पटक यो एनसेलको घोटालाको बारेमा होइन, पछि योभन्दा अगाडि समय लामो समयदेखि बोल्दै आउनु भएको थियो। हजुरको सुरुवाती राजनीतिक करियरमा यो अभियान छँदाखेरि पनि यो विषयमा तपाईँहरूले बोल्नुभयो, मुद्दा पनि हाल्नुभयो, केही पैसा राज्यको खातामा पनि ल्याउनु भयो, तर एनसेल अझै पनि सुध्रिएन होइन।
किन सुध्रिने? नेतालाई पालिदिइहाल्छ, मन्त्री प्रधानमन्त्री किनिहाल्छ, किन सुध्रिने? उसलाई चाहिँ उन्मुक्ति दिइराखेका छन्। हामीले 1 खर्ब तिराउने चाहिँ फैसला गराएको छ। हामीले 62 अर्ब जितेको अन्तर्राष्ट्रिय अदालत गरेर अहिले पनि के भन्न चाहन्छु भने मेरो छोटो कुरा के हो भने अरबौँ रुपियाँ राज्यको कोषबाट गएको छ, भ्रष्टाचार भएको छ। यो भ्रष्टाचारका बारेमा प्रधानमन्त्री र मन्त्रीज्यूलाई छिटो एनसेलको यो सेयर प्रतिक्रियालाई टुङ्ग्याउनुहोस् र नेपाल सरकारको करको दायरामा ल्याएर अरबौँ रुपियाँ नेपाल सरकारको राज्यको दायरामा ल्याउनुहोस्। यदि ल्याउनु भएन भने तपाईँ 32 सिटी हो है, तपाईँलाई जेल हुन सक्छ, त्यो पनि आजीवन ठोकिन सकिन्छ है।
भनेपछि यो एनसेलको मुद्दाले सरकार नै धराशयमै हुन्छ।
यसमा सरकार होइन, व्यक्ति धराशय हुन्छ। के छ अहिले तपाईँ सरकारमा हुनुहुन्छ ए बाबा, अनि यत्रो रुपियाँ कर छली गर्दा गर्दै उसलाई उन्मुक्ति दिएपछि त राजद्रोहको देशद्रोहको मुद्दा चल्दैन?
आधार के छ क्या व्यक्तिलाई धराशयमा पार्ने? कसको तागत छ भने त्यत्रो सरकारमाथि मुद्दा चलाउने?
के छ सरकार अहिले रहन्छ भन्ने छ र? सधैँ रहन्छ, 2-4 महिनापछि जान्छ अनि मुद्दा चलिहाल्छ। के छ यो सरकार परिवर्तन भन्थ्यो, अर्को सरकार आएर मुद्दा चलाउन सक्छ। भुटानी शरणार्थी काण्डका केही नाइकेहरूले सोचेका त थिएन होला नि त। त्यो भयो भने यस्ता अपराध नगर्नुहोस्, देश ठुलो मान्नुहोस्। तपाईँको पार्टीभन्दा ठुलो देश हो, तपाईँको अगाडि पछाडि हिँड्ने झोले कार्यकर्ताभन्दा ठुलो देश हो। देशलाई सम्झिनुहोस्। आज मुलुक सकिसक्यो, आज 24 खर्ब रुपियाँ वैदेशिक ऋण छ हाम्रो यहाँ। यहाँ आज विद्यार्थी सुरक्षित छैन, डाक्टर सुरक्षित छैन, आज हरेक दिन एयरपोर्टमा हजारौँ लाखौँ मान्छेको लाइन लाग्छ। अझ यही व्यवस्था ठिक हो, यही सङ्घीयता ठिक हो, यही धर्मनिरपेक्षता ठिक हो, अनि यही किसिमको कानुन ठिक हो भन्ने मान्छे सिर्फ रतन्तो लागेर बेकुफले बाहेक अरूले कुरा गर्न सक्दैन। सिर्फ विदेशी दलालले मात्रै यो व्यवस्थालाई स्वीकारेको छ।
जस्तो एनसेलले वर्षौँदेखि नेपाली जनताबाट सेवा सुविधा नेपाली जनतालाई दिएर नेपाली जनताबाट पैसा लग्यो र अहिले नेपाल सरकारको स्वामित्वमा एनसेल कम्पनी हस्तान्तरण हुन केही वर्ष बाँकी नै एनसेलले यो चलाकीपूर्ण काम गर्यो होइन।
एनसेलले त्यो नेपाली जनताको पैसा हो नि, एनसेलले मात्र गरेको छैन नि नेपाल। एनसेलले गर्यो, बालुवाटार गर्यो, मेलम्ची गर्यो, व्हाइट बडी गर्यो। ए अहिले त त्यो काण्ड काण्डका कति बिचरा त्यो किताबै लेख्ने भने एक किताब भरिने भइसक्यो।
तपाईँले योभन्दा अगाडिदेखि बोल्दै आउनु भएको छ, अब चाहिँ तपाईँहरूको भूमिका के रहन्छ?
बोलेर के गर्ने? तपाईँले बोलेर के गर्नु?
त्यो एनसेलको सम्पत्ति नेपालमा फिर्ता ल्याउनमा यहाँको भूमिका चाहिँ के रहन्छ?
तपाईँले एउटा कुरा, तपाईँको घरमा एकजना तपाईँको गार्ड राख्नु भएको छ, त्यो गार्ड नै चोर निक्ल्यो भने तपाईँले के गर्न सक्नुहुन्छ?
गाडीलाई कारवाही गर्नु पऱ्यो त।
कारबाही गरेर गर्न सक्नुहुन्छ? मानव एउटा तपाईँले वनरक्षक राख्नुभयो, एउटा तपाईँको निकुञ्ज सुरक्षाका लागि आर्मी राख्नुभयो, त्यही आर्मीले तपाईँको भोलि नराम्रो काम गरिदियो भने तपाईँलाई थाहा, रक्षक नै भक्षक भयो भने के हुन्छ? हाम्रो देशको सुरक्षा होला भनेर हामीले सरकार बनाउने, त्यही सरकार नै चोर निक्लेपछि के गर्नुहुन्छ? अदालत यिनीहरूकै छ, अख्तियार यिनीहरूकै छ, यत्र यत्र काण्ड आउँछन्, कसैले आजसम्म जेल हालेर सुन्नु भएको छ? जाँदैन नि जेल। मेलम्ची आयो, व्हाइट बडी आयो, 4G आयो, कोही गए? बालुवाटार काण्ड आयो, कोही गए? गिरिबन्धु टी स्टेट आयो, कोही गए? ओम्नी आयो, कोही गए?
क्यान्टोनमेन्ट घोटाला स्वयं प्रचण्डजीले आफ्नो मुखले आफै भन्नुभएको छ, नक्कली तपाईँको लडाकु गरेर पैसा लट्काएको भनेर, त्यो भिडियोसम्म सार्वजनिक छ। कारवाही भयो? किनभने यो व्यवस्थामा कारवाही हुँदैन। यो विदेशी व्यवस्था हो, यो दलालको व्यवस्था हो, यो पुँजीपतिको व्यवस्था हो, यो भ्रष्टाचारीको व्यवस्था हो। किनभने यो व्यवस्थामा यदि कारवाही हुन्छ भने जति नयाँ मान्छे आएका छ ल कारवाही गरेर देखाऊ। सिर्फ यो व्यवस्थामा तेरा कार्यकर्ता बढी कि मेरा कार्यकर्ता बढी मात्र बनाउने हो।
भनेपछि सरकारले भ्रष्टाचारलाई बाँकी छोडिदिनु भनेको अभिव्यक्ति खालि जनताको आँखामा छारो हाल्नलाई हो त्यसो भए यहाँको भनाइअनुसार?
आज त्यही प्रतिस्पर्धा छ नि। हेट, लुटेर आएको लुटेराले तपाईँ हेट, तपाईँ कस्तो क्वेसन गरेको? लुटेराले लुटेर आएको के हो त यिनीहरूको हिजोको ब्याकग्राउन्ड? ब्याङ्क लुटे होइन 36वटा, 4000 5000 तलब खाने बिचरा गरिबका छोराछोरीलाई तलब पुरै जति तलब खान्छ त्यति तलब माओवादीलाई दे भनेर हिजो युद्धकालमा आएको होइन। लुटेर आएको मान्छेले लुट्न कन्ठा ठुलो कुरा हो। तर अझै पनि यो लुट्नेहरूलाई पनि अझै पनि राष्ट्रवादी भनेर देखिरहेछन्, यो चाहिँ विडम्बना हो। फेरि
हुन्छ मान्यज्यू, तर यो धन नेपालमा कसरी ल्याउने यसको बारेमा के छ जनतालाई पनि जानकारी गराइदिनु न।
हामीले केही पनि गर्न सकिँदैन। प्रधानमन्त्रीले गर्ने हो, मन्त्रीले गर्ने हो, उहाँलाई अधिकार छ।
भनेपछि प्रधानमन्त्री र मन्त्रीले चाह्यो भने त्यो एनसेलको जसरी विदेशी कम्पनीलाई बेचेको थियो त्यो रोकिन सकिन्छ।
उहाँ मजाले रोक्न सकिन्छ, मजाले कानुनी दायरामा ल्याउन सकिन्छ यदि प्रधानमन्त्री र मन्त्रीजीले पैसा खाएका छैनन् भने। यदि पैसा खाएका हुन् भने, र अहिले प्रधानमन्त्रीज्यूलाई यो खुला चुनौती पनि हो, प्रधानमन्त्रीज्यू तपाईँले यदि यसमा पैसा खानु भएर राज्यलाई अरबौँ रुपियाँ घाटा गर्ने देखाउनु भने नेपाली जनताले माफ गर्दैन है। सत्ता र शक्ति कहिल्यै पनि स्थायी हुँदैन।
हुन्छ मान्यज्यू, समय दिनुहोस्, समय संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।